चाहिँ डब्लुडब्लुईमा चाहिँ कहिले चाहिँ फर्केर आउनेवाला छ त? अनि रोमन रेन्स भर्सेस कोडी रोड्सको बिचमा चाहिँ फेरि म्याच चाहिँ हुन्छ कि हुँदैन होला त? अनि ब्रक लेस्नरले चाहिँ यस्तो कुरा बोलिसक्यो जुन कुरा सुनेर चाहिँ कोही कोहीलाई चाहिँ रिस उठ्न सक्छ है। अनि मनी इन the ब्याङ्कको चाहिँ डेट चाहिँ चेन्ज भइसक्यो, अनि कहिले चाहिँ हुन्छ त मनी इन the bank? अनि यो जिला फाटु चाहिँ आउनेवाला हो कि होला मात्रै यस्तो चाहिँ फैलिएको हो? यो सबै कुरा चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। सबैभन्दा सुरुमा चाहिँ फिन ब्यालरको कुरा गरौँ। फिन ब्यालरले चाहिँ भनेको छ मलाई चाहिँ अनि मेरो डिमनलाई चाहिँ सबै कुरा चाहिँ चाहियो स्म्याकडाउनमा आएपछि भनेर फिन ब्यालरले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ लास्ट विकको मन्डे नाइट रको बारेमा। लास्ट विकको मन्डे नाइट रको भ्युवरसिप चाहिँ जम्मा जम्मी 2 मिलियन मात्रै आएको थियो। अनि यो भ्युवरसिप चाहिँ र चाहिँ नेटफ्लिक्समा गएपछिको चाहिँ सबैभन्दा कम भ्युवरसिप चाहिँ रहेको छ। अब चाहिँ कुरा गरौँ मनी इन the ब्याङ्कको बारेमा। मनी इन the ब्याङ्कको चाहिँ सबैभन्दा सुरुमा निकालेको डेट अगस्त 29मा चाहिँ थियो। त्यसपछि फेरि डेट चेन्ज गरेर चाहिँ सेप्टेम्बर 6मा पुर्याएको थियो। अनि फेरि डेट चेन्ज गरेर चाहिँ अक्टोबर 10मा चाहिँ पुर्याएको छ। अब चाहिँ कुरा गरौँ रे मिस्टेरियोको बारेमा। रे मिस्टेरियोले चाहिँ भनेको छ ट्रिपल ए को जेनरल म्यानेजर हुनु पाएपछि चाहिँ मेरो ड्रिम कम ट्रु चाहिँ भएको छ, मेरो सपना पुरा भएको छ भनेर रे मिस्टेरियोले चाहिँ भनेको छ। अनि रे मिस्टेरियोको बारेमा चाहिँ एउटा कुरा चाहिँ तपाईँहरूलाई चाहिँ थाहा नहुन सक्छ। रे मिस्टेरियो चाहिँ रेस्लिङ खेल्न थालेको चाहिँ 37 वर्ष चाहिँ भइसकेको छ। अनि अहिलेको डब्लुडब्लुई सुपरस्टारहरू चाहिँ 30% सुपरस्टारहरू चाहिँ रे मिस्टेरियोको करियर भन्दा चाहिँ सानो चाहिँ रहेको छ। अब चाहिँ कुरा गरौँ रोमन रेन्सको बारेमा। रोमन रेन्स चाहिँ डब्लुडब्लुईमा चाहिँ कहिले चाहिँ रिटर्न गर्छ यसको बारेमा। रोमन रेन्स चाहिँ डब्लुडब्लुईमा चाहिँ अर्को हप्ताको मन्डे नाइट रमा चाहिँ आउनेवाला छ। अनि अर्को हप्ताको मन्डे नाइट रमा चाहिँ ओबा फेमी र डोमिनिक मिस्टेरियोको चाहिँ म्याच चाहिँ हुनेवाला छ। अनि इयो स्काई भर्सेस राकेल रोड्रिगासको बिचमा पनि म्याच चाहिँ हुनेवाला छ। अब चाहिँ कुरा गरौँ आजको एनएक्सटी को बारेमा। आजको एनएक्सटीमा चाहिँ नाराकुले चाहिँ मासुन रुकलाई हराएर चाहिँ एनएक्सटी च्याम्पियनसिपको लागि चाहिँ नम्बर 1 कन्टेन्डर चाहिँ भइसकेको छ। अब चाहिँ कुरा गरौँ जारियाको बारेमा। जारियाले चाहिँ आज चाहिँ एनएक्सटी च्याम्पियनसिप चाहिँ जितिसकेको छ। अब चाहिँ कुरा गरौँ ब्रक लेस्नरको बारेमा। ब्रक लेस्नरले चाहिँ यस्तो कुरा चाहिँ भनेको छ जुन कुरा सुनेर चाहिँ कसै कसैलाई चाहिँ रिस उठ्न सक्छ। ब्रक लेस्नरले चाहिँ भनेको छ म चाहिँ फ्यानहरूलाई चाहिँ पुरै सम्मान गर्छु, पुरै इज्जत गर्छु, तर म चाहिँ फ्यामिलीहरूसँग हुँदाखेरि चाहिँ म चाहिँ फोटो चाहिँ खिच्न चाहदिनँ भनेर चाहिँ ब्रक लेस्नरले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ जिला फाटुको बारेमा। जिला फाटु चाहिँ डब्लुडब्लुईमा आउँछ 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 यो कुरा सुनेको त धेरै भइसक्यो, तर डब्लुडब्लुईमा चाहिँ आउँछ कि आउँदैन त यो कुरा चाहिँ म भन्नेवाला छु। जिला फाटु चाहिँ डब्लुडब्लुईको पर्फर्मेन्स सेन्टरमा चाहिँ आइसकेको छ। अनि जिला फाटुले चाहिँ ट्रेनिङ चाहिँ गर्न थालिसकेको छ। अनि डब्लुडब्लुईले पनि जिला फाटुलाई चाहिँ आफ्नो कम्पनीमा चाहिँ साइन गर्न चाहिँ पुरै कोसिस गरिरहेको छ। त्यही भएर चाहिँ जिला फाटु चाहिँ आउनेवाला छ। अब चाहिँ कुरा गरौँ रोमन रेन्स भर्सेस कोडी रोड्सको बारेमा। रोमन रेन्स भर्सेस कोडी रोड्सको बिचमा चाहिँ म्याच चाहिँ यो समरमा चाहिँ नहुने कुरा भएको छ। अब यो म्याच चाहिँ हुन्छ चाहिँ कहिले भन्नुहुन्छ भने चाहिँ यो म्याच चाहिँ क्राउन जुलमा चाहिँ हुन सक्छ है। सेथ रोलिन्सले चाहिँ भनेको छ मैले चाहिँ रेसलमेनियाको नाइट 1लाई चाहिँ मेन इभेन्ट गरिसकेको छु, अब चाहिँ मलाई चाहिँ रेसलमेनियाको चाहिँ नाइट 2लाई पनि मेन इभेन्ट चाहिँ गर्न मन छ भनेर सेथ रोलिन्सले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ सीएम पंकको बारेमा। रेसल बोर्डले चाहिँ भनेको छ सीएम पंक चाहिँ अब चाहिँ छिटै डब्लुडब्लुईमा चाहिँ आउनेवाला छैन। सीएम पंकको चाहिँ प्लान नभएर चाहिँ होइन, यसको रिजन चाहिँ अरू नै छ भनेर चाहिँ रेसल बोर्डले चाहिँ भनेको छ। अनि एजेलीको चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ एजेली पनि डब्लुडब्लुईमा चाहिँ छिटै चाहिँ आउनेवाला छैन भनेर चाहिँ रेसल बोर्डले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ जिला फाटुको बारेमा। जिला फाटुलाई चाहिँ डब्लुडब्लुईले चाहिँ आफ्नो कम्पनीमा चाहिँ पुरै साइन गर्न चाहिँ तयारी चाहिँ गरिरहेको छ। अब चाहिँ कुरा गरौँ स्याटरडे नाइट मेन इभेन्टको बारेमा। स्याटरडे नाइट मेन इभेन्ट चाहिँ सेप्टेम्बर 6मा चाहिँ हुनेवाला छ। अब चाहिँ कुरा गरौँ समर स्ल्यामको बारेमा। समर स्ल्याममा चाहिँ च्याड गेबल भर्सेस पेन्टाको बिचमा चाहिँ इन्टर कन्टिनेन्टल च्याम्पियनसिप म्याच चाहिँ हुन सक्छ भनेर चाहिँ रिपोर्ट चाहिँ निस्केर आएको छ। अब चाहिँ कुरा गरौँ क्याथी केलीको बारेमा। क्याथी केलीले चाहिँ भनेको छ ब्रन्सन रिड चाहिँ मेरो चाहिँ डब्लुडब्लुईको चाहिँ सबैभन्दा नजिकैको साथी हो। ब्रन्सन रिड र म चाहिँ सँगै बसेर चाहिँ सबरिना कार्पेन्टरको चाहिँ हामी चाहिँ गीत चाहिँ स्पोटिफाईमा चाहिँ सुन्छौँ भनेर चाहिँ क्याथी केलीले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ लिभ मोर्गेनको बारेमा। लिभ मोर्गेनलाई चाहिँ हिजोको मन्डे नाइट र भन्दा अगाडि चाहिँ फ्रान्सको मान्छेहरूले चाहिँ पुरै लिभ मोर्गेनलाई चाहिँ ह्याप्पी बर्थडे सङ चाहिँ गीत गाएर चाहिँ लिभ मोर्गेनको चाहिँ बर्थडे चाहिँ सेलिब्रेट चाहिँ गरिदिएको थियो।